नमरत्नत्रय। बुद्ध धर्ममा विभिन्न तीर्थहरूको आफ्नै महत्त्व हुन्छ। त्यस अन्तर्गत अब हामीले हेर्ने भनेको चाहिँ अब भगवान बुद्धको जन्मसँग सम्बन्धित, भगवान बुद्धको परिनिर्वाणसँग सम्बन्धित, भगवान बुद्धको सम्बोधि प्राप्तिसँग सम्बन्धित तीर्थहरूको बारेमा हामी संक्षेपमा चर्चा गर्छौँ। र अहिले हालका बुद्ध शाक्यमुनि तीन असङ्ख्य कल्प अगाडि सुमेध ब्राह्मणको रूपमा दीपङ्कर बुद्धको समयमा जन्मिनु भएको थियो र त्यहाँदेखि उहाँले आफ्नो बोधिसत्वचर्या सुरु गर्नुभयो र हरेक जन्म लिँदै उहाँले अन्तिममा खट पारमिताहरू अर्थात् 6 पारमिताहरू, दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, त्यस्तै गरी वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता पूर्ण गरी उहाँ चाहिँ आफ्ना पारमिताहरूको पूर्णताको कारणले उहाँ अद्भुत लक्षणहरूसहित यो लुम्बिनीमा उहाँको जन्म भयो र उहाँ जन्मिँदाखेरि नै 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त हुनुहुन्थ्यो र उहाँको शरीरमा स्पष्टसँग 112 प्रकारका चिन्हहरू, लक्षणहरू देखिन्थे र त्यस्ता चिन्ह भएको मान्छे जन्मनु अत्यन्त दुर्लभ घटना थियो। र ती बोधिसत्व सिद्धार्थ राजकुमार जो 32 गुण र 80 उपगुण अर्थात् 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त भएर जन्मिनु भएको नै पछि गएर सम्बोधि प्राप्त गरेर सम्यक सम्बुद्ध बन्नुभयो। त्यो हुनाले त्यसो सम्यक सम्बुद्ध बन्ने अन्तिम जन्म भएको लुम्बिनी उपवनको आफ्नै महत्त्व छ। र भगवान बुद्धले परिनिर्वाण हुने बेलामा जब चार संवेदनीय स्थान अर्थात् चार सम्झनुपर्ने, भ्रमण गर्नुपर्ने क्षेत्र भनेर लुम्बिनीलाई पहिलो तीर्थको रूपमा उहाँले राख्नुभएको छ। र त्यसपछि अब दोस्रो महत्त्वपूर्ण ठाउँ अब तीर्थ बोधगया हो र उरुवेला नामले प्रसिद्ध तत्कालीन मगध राज्यको गया क्षेत्रमा रहेको ठाउँमा यो भद्रकल्पका अगाडिका तिनटै बुद्धहरूले बोधि प्राप्त गरेको ठाउँ हो भने आगामी बुद्धहरूले समेत पनि बोधि प्राप्त गर्ने अर्थात् यो भद्रकल्पका हजारजनै बुद्धहरूले बोधि अर्थात् सम्बोधि प्राप्त गर्ने ठाउँको नामले प्रख्यात वज्रासन भन्ने जुन ठाउँ छ र आजकल यही वज्रासनलाई बोधगया भनिन्छ। र भगवान बुद्धले बुद्ध को हो, कसरी बुद्ध बन्नुभयो भन्ने कुरा बुझ्नलाई बोधगया जानुपर्छ भनेर चाहिँ उहाँले जुन अन्तिम समयमा बताउनु भएको थियो, त्यस अन्तर्गत जुन भगवान बुद्धले 6 वर्षसम्म तपस्या गर्नुभएको, सुजाताले दिएको खीर सेवन गर्नुभएको र मारहरूको दमन गरी अन्तमा सम्बोधि प्राप्त गरी जन्म मरणको चक्रबाट सदाका लागि मुक्त भएको ठाउँ चाहिँ हालको वज्रासन अर्थात् बोधगया हो। र तथागतले बताउनु भएको छ कि यो ठाउँ चाहिँ यो पृथ्वीको नाभि हो र जसरी बच्चाको निर्माण सुरु हुँदाखेरि नाभिबाट अर्थात् नाइटोबाट सुरु हुन्छ र हामी जलाउँदाखेरि पनि अन्तिममा जल्ने नाइटो हो भने जस्तै यो बोधगयालाई चाहिँ यो पृथ्वीकै नाभिको रूपमा लिइएको छ। र भद्रकल्पका सम्पूर्ण बुद्धहरू विभिन्न ठाउँमा जन्मिए पनि, विभिन्न आमा बाबुबाट जन्मिए पनि उहाँहरू बुद्ध हुनको लागि यही ठाउँमा पुग्नुहुने भएको हुनाले अब यो बोधगया अर्थात् वज्रासनको आफ्नै महत्त्व छ। र तेस्रो महत्त्वपूर्ण ठाउँको रूपमा हामीले सारनाथको ऋषिपत्तन अर्थात् इसिपतन वनलाई लिन्छौँ, जहाँ चाहिँ भगवान बुद्धले सम्बोधि लाभ गरिसकेपछि आफ्ना 5जना पञ्चवर्गीय भिक्षुहरूलाई भेट्नको लागि उहाँ बोधगयादेखि खाली खुट्टाले हिँड्दै आउनुभएको जुन ठाउँ थियो, त्यो ठाउँबाट चाहिँ उहाँले पहिलोपल्ट आफ्नो मुखारविन्दबाट यो आफ्नो अमृतमय वचन धर्मचक्र प्रवर्तन सूत्रको रूपमा उहाँले बताउनु भएको, जुन भगवान बुद्धका सिद्धान्तका प्रमुख खम्बाहरू अर्थात् स्तम्भहरू अनित्य, अनात्म, दुःख अर्थात् त्रिलक्षणहरू सबै उहाँले पहिलोपल्ट स्पष्ट रूपमा बताउनु भएको धर्मचक्र सूत्र बताउनु भएको ठाउँ सारनाथ हो।
जसलाई बुद्ध धर्ममा धर्मचक्र प्रवर्तन भनिन्छ र बुद्धले आफ्नो धर्म प्रकाशमा ल्याउनु भएको ठाउँको रूपमा रहेको यो अहिलेको सारनाथको ऋषिपत्तन अर्थात् मृगदा वन चाहिँ यो बुद्ध धर्मको तेस्रो अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ गएपछि बुद्धको उपदेश के हो र चार आर्य सत्य भनेका के हुन्, आर्य अष्टाङ्गिक मार्ग के हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। र भगवान बुद्धले नै आफ्नो अन्तिम क्षणमा बताउनु भएका ठाउँहरूमध्येको अर्को महत्त्वपूर्ण ठाउँ चाहिँ अहिलेको कुशीनगर हो, जहाँ 80 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिनमा दुईटा सालको रुखको बिचमा सुतेर भगवान बुद्धले दायाँ व्रत रूपमा सुतेर उहाँले आफ्नो परिनिर्वाण प्रदर्शन गर्ने बेलामा उहाँले अन्तिम वाणी जो बोल्नुभएको थियो, मेरो यो परिनिर्वाण पछि मेरा वचनहरू नै मेरा उत्तराधिकारी हुनेछन्, अर्थात् मेरा वचनकै आधारमा तपाईँहरूले धर्म उपदेशहरू अभ्यास गर्नु भनेर चाहिँ उहाँको जुन आज्ञा भएको थियो र त्यो ठाउँ चाहिँ कुशीनगर हो। र यो कुशीनगरमा पुगेपछि हरेक मान्छेलाई निर्वाण प्राप्त गरिसकेका बुद्धहरू समेत पनि उहाँहरूले समेत पनि अब परिनिर्वाणमा जानुहुन्छ, अर्थात् उहाँहरूको पनि मृत्यु हुन्छ भने हामीहरूको मृत्यु नहुने भन्ने कुरै छैन भन्ने किसिमले चाहिँ उहाँले बुझ्नको लागि हामी स्पष्ट रूपमा यी चार ठाउँको भ्रमण गर्ने क्रममा कुशीनगरको पनि हामीले भ्रमण गर्नुपर्छ। र यी बुद्ध धर्मका चार संवेदनीय स्थानहरू अर्थात् महत्त्वपूर्ण महातीर्थहरूको मा तीर्थाटन गर्नुभई भगवान बुद्धको जीवनीको घटनाहरूको बारेमा जानकारी लिनुभई आफ्नो जीवनमा उतार्न हुन हार्दिक अनुरोध गर्दछु। भवतु सर्व मङ्गलम।